प्रस्तुत छ 2078 साल आषाढ महिनाको 6 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यपं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आइतबारको दिनमा भगवान सूर्य नारायणको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई साथ दिन नभुल्नुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन, राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रमसम्म 2078 साल आषाढ महिनाको 6 गते आइतबारको राशिफल रहेको छ यो। तदनुसार ईसाई सन् 2021 जुन महिनाको 20 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तसलाथवा दशमी तिथि आज मध्याह्नको 12:27 सम्म, त्यस पछाडि एकादशी तिथि रहनेछ। चित्रा नक्षत्र आज अपराह्नको 3:46 सम्म, त्यस पछाडि स्वाति। परिगयोग आज बेलुकाको 6:41 सम्म, त्यस पछाडि शिवयोग। गरकरण आज मध्याह्नको 12:27 सम्म, त्यस पछाडि बडिजकरण। तुला राशिमा चन्द्रमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा पद्मयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर रहने देखिन्छ। आज जन्मिएका बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:10, सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। गङ्गा दशहरा रहेको छ, रामेश्वरमा गङ्गा पूजा हुने दिन रहेको छ, हत्यामोचन तीर्थ स्नान रहेको छ, रुरु रिडी क्षेत्र ऋषिकेशोत्सव रहेको छ भने वज्रगुरु पद्म सम्भव जयन्ती रहेको छ, गोसाईकुण्ड स्नान समाप्ति हुने दिन रहेको छ, बिहाडा बाबामा जलार्पण हुने दिन रहेको छ, भद्रा रात्रिको 11:19 पछाडिदेखि रहनेछ। आजको शुभ समयको चर्चा गर्नु पूर्व आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:18 देखि बेलुकाको 7:02 सम्म काल उत्तर दिशामा रहने देखिन्छ। उद्वेग बेला बिहानको 5:11 देखि बिहानको 6:55 सम्म, यमघण्टा मध्याह्नको 12:06 देखि अपराह्नको 1:50 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि घिउ पान अथवा सुपारी खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्लामृत बेला बिहानको 6:55 देखि मध्याह्नको 12:06 सम्म, शुभ बेला दिउँसोको 1:50 देखि दिउँसोको 3:34 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा तुला राशिमा चन्द्रमा रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा बुध र राहु, चन्द्रमादेखि नवम भावमा मिथुन राशिमा शुक्र र सूर्य, चन्द्रमादेखि दशम भावमा कर्कट राशिमा मङ्गल रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आजको दिनमा माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। जीवन साथीसँगको सम्बन्धमा पनि केही न केही निखारता आउनेछ भने आज तपाईहरूको अलिकति सम्बन्धमा केही न केही चिसोपन उत्पन्न भएको थियो भने आज ती अवस्थाहरूलाई तपाईहरूले सुधार गर्न सक्ने सम्भावना देखिएको छ। मन पनि फुरुङ्ग रहन सक्छ। आज तपाईहरूले हाके ताकेका काममा पनि सफलता मिल्दै जान सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। विभिन्न अवसरहरूको प्राप्ति हुन सक्ने सम्भावना देखिएको छ भने आज तपाईहरूको चाहिँ अलिकति विचलित भइरहेको मन पनि स्थिर हुन सक्ने सम्भावना देखिएको छ। हुन त कतै खर्च वर्चमा वृद्धि पनि हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले खानपान आदिलाई सुधार गर्न सक्ने दिन हो भने सुन्दर पहिरनमा रम्रिन मन लाग्ने हुन सक्छ। आजको दिनमा अरूको मन तपाईहरूले जित्न सक्ने दिन पनि देखिएको छ भने तपाईहरूबाट पनि आज अरूले केही न केही प्राप्तिका लागि लागि पर्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूको मन चोर्न सक्छन्। आजको दिनमा तपाईहरूलाई सामान्य धन लाभको योग पनि देखा परिरहेको अवस्था हो। व्यापार व्यवसायको सिलसिलामा तपाईहरूलाई सामान्य लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। आज कृषक वर्ग आदिले पनि केही न केही खटे अनुरूप लाभ लिन सक्ने दिन हो। तपाईहरूले आज चोटपटकबाट चाहिँ बच्नुपर्छ। आम्दानी बढाउने दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा वैदेशिक क्षेत्रमा तपाईहरू कार्यरत व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज लामो अथवा छोटो दूरीको इमर्जेन्सी यात्रामा निस्कने व्यक्तिहरूको पनि यात्रा सफल हुन सक्ने सम्भावना देखिएको छ। केही तपाईहरूलाई सुखको अनुभूति हुन सक्ने दिन पनि हो। आज सातौं भावमा रहेको चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था छ। अन्य ग्रहको प्रभाव पूर्ण नकारात्मक होइन, त्यसैले विपरीत लिङ्गीय पात्रबाट तपाईहरूलाई साथ, सहयोग, सपोर्ट मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा पढाइ लेखाइमा पनि थोरै समय दिएर पनि आफूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा सिन्दुरे रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। विशेषतः धर्म कर्ममा आज केन्द्रित व्यक्तिहरूले पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। विशेषतः आजको दिनमा तपाईहरूको मन केही न केही स्थिर बनाएर कुनै पनि काममा खट्ने व्यक्तिहरूले राम्रै लाभ लिन्छन् भन्ने खालको दिन देखिएको छ र तपाईहरूले आजको दिनमा ज्यादा विचलित हुनु हुँदैन। डर र त्रासलाई आज हटाएर अगाडि बढ्नुपर्छ। खेलकुद क्षेत्र राम्रो मान्न सकिन्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम माता लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा व्यावसायिक काममा खटिरहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्छन्। धेरै लाभ प्राप्तिका लागि तपाईहरू जागरुक बनिरहँदाखेरि पनि आज तपाईहरूले सोचे जस्तो चाहिँ अलिकति पूर्ण नहोला, तर पनि आफूले चाहिँ केही न केही दैनिकीलाई चाहिँ गुजार्न सकिन्छ, आफ्नो दैनिक जीवनलाई चाहिँ चलाउनका लागि केही आय आर्जन पनि गर्न सकिन्छ भन्ने खालको दिन देखिएको छ। यसको मतलब आर्थिक अवस्था पूर्ण कमजोर हुन्छ भन्ने खालको दिन होइन। केही समस्यामा परिरहेका व्यक्तिहरूलाई पनि आफूले उद्धार गर्न सक्ने सम्भावना देखिएको छ। पहिले पहिले केही समस्यामा हुनुहुन्थ्यो भने पनि आजको दिनमा केही न केही तपाईहरूलाई चाहिँ राम्रो हुन सक्छ। तपाईहरू बीचमा प्रसन्नता मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा आर्थिक क्रियाकलापमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ। कहीँ रुपियाँ पैसाहरू फसेको छ भने पनि त्यहाँबाट केही न केही आशा तपाईहरूलाई पलाउन सक्ने सम्भावना देखिएको छ। अनावश्यक वाद विवादमा पर्नुभन्दा आज तपाईहरूले जोगिनु राम्रो देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आफ्नो विचारलाई तौलिएर मात्र आफूले व्यक्त गर्नु बुद्धिमानी हुनेछ। तर्क, बहस र विचारलाई तपाईहरूले विशेषतः आजको दिनमा पकड भएको दिन मान्न सक्नुहुनेछ। आजको दिनमा मान सम्मान आदिको रक्षा पनि तपाईहरूको हुन सक्ने सम्भावना देखिएको छ। गरेका काममा देखिएका विघ्न बाधाहरू क्रमशः बिस्तार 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 गरेर हट्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति प्रवास क्षेत्रमा रहेर कुनै न कुनै काम गर्दै हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा रहिरहने व्यक्तिहरूले पनि आजको दिनमा उत्कृष्ट नतिजा प्राप्त भएको महसुस गर्न सक्ने दिन हो। हुन त शत्रुपक्ष अलिकति जागरुक होलान्, तर पनि आज उनीहरू कमजोर रहन्छन्, अन्तिममा गएर आफ्नो जित हुन्छ भन्ने खालको दिन देखिएको छ। सामाजिक प्रभाव आज बलियो हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूले हार खान्छन् भन्ने खालको दिन देखिएको छ। आज खानपानमा विशेष ध्यान दिँदा स्वास्थ्य पनि राम्रो भएर जान्छ। विशेषतः आजको दिनमा तपाईहरूले अलिकति आफ्नो धन सम्पत्ति आदिको चाहिँ सुरक्षा गर्नुपर्ने दिन पनि देखिएको छ। हराउने, चोरी हुन सक्ने सम्भावना पनि अधिक रूपमा देखिएको छ। माया प्रेममा अविश्वासका वातावरणहरू हटेर जान सक्ने दिन हो। मामा अथवा आफन्तसँग भएका विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुनेछ, विवादित समस्याहरूलाई हल गर्न सक्नुहुनेछ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आज पनि यही रङको प्रयोग गर्नुहोला, यसो गरे तपाईहरुलाई राम्रो हुन्छ। अनि विशेषतः आज तपाईहरुले दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुपर्छ। यसो गर्दै अगाडि बढे तपाईहरुलाई नै राम्रै हुँदै जाने हो। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गलाई पनि दिन राम्रो हो। खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूका शत्रु र प्रतिस्पर्धीहरूलाई तपाईहरूले सजिलै हराउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले बलभन्दा बुद्धिको चाहिँ उपयोग ज्यादा गर्नुपर्ने हुन्छ। बौद्धिक प्रतिस्पर्धामा तपाईहरूको जय हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरू विजयी बन्नुहुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूका सन्तान आदिले पनि केही न केही तपाईहरूलाई साथ र सहयोग दिन सक्छन्। अभिभावक वर्ग आदिले पनि खुसी महसुस गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा विभिन्न उपहार आदि तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा विशेषतः साथी सङ्गी इष्ट मित्र आदिसँग पनि आफ्नो हिमचिम रहन सक्छ। आज तपाईहरूले चाहिँ आफ्नो चाहिँ साख जोगाउन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थानीय कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। विशेषतः रोकिएका कामहरू बन्न सक्ने सम्भावना पनि देखिएको छ भने आजको दिनमा कुनै पनि नयाँ कामको सुरुवात गर्ने व्यक्तिहरूका लागि पनि समय केही हदसम्म सुधार देखिएको छ। बन्द व्यापार उद्योग धन्दा आदिमा खट्ने व्यक्तिहरूले पनि अब नयाँ योजना बनाउन सक्नुहुनेछ। केही न केही नयाँ आशा तपाईहरूलाई पलाउन सक्छ। शत्रु र प्रतिस्पर्धीहरूलाई आज तपाईहरूले अलिकति सबक सिकाउन सक्ने भएका कारणले गर्दाखेरि पनि तपाईहरूलाई राम्रो हुँदै जान्छ। अलिकति तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूलाई यो फल मिल्न सक्छ। स्वदेशका लागि त अघि नै बताइहालियो। विशेषतः आजको दिनमा भौतिक सम्पत्तिहरूको लाभ तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। आज घर परिवारमा नयाँ मानिसको आगमन हुन सक्ने सम्भावना आदि पनि रहनेछ अथवा तपाईहरूले चाहिँ कोही नयाँ व्यक्तिहरूसँग चाहिँ परिचय गर्न सक्ने सम्भावना पनि रहनेछ। केही वार्तालाप आदि हुन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेषतः प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि समय राम्रो नै भएको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईहरू माया प्रेममा बाँधिने व्यक्तिहरूले पनि केही न केही सफल भएको महसुस गर्नुहुनेछ। तपाईहरू बीचमा सामिप्यता बढेर जानेछ। परिवारमा आत्मीयता झल्कन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आत्तिने दिन होइन, आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ र तपाईहरूले विशेषतः आजको दिनमा अलिकति राजनीतिक क्षेत्रमा रहिरहने व्यक्तिहरू हुनुहुन्छ भने पनि समय सकारात्मक नै हो र तपाईहरूले परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ। सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि विशेष लाभ लिन सक्नुहुन्छ, ज्यादा आत्तिनु चाहिँ हुँदैन। आजको दिनमा तपाईहरू खेलकुद क्षेत्रमा रहिरहने व्यक्तिहरूले अलिकति दोस्रो व्यक्तिको सहायता लिनुपर्छ। कृषक वर्ग र पशुपालन आदिका क्षेत्रमा रहने व्यक्तिहरूले लाभ लिन्छन्। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि तुला राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा कुनै पनि नयाँ काम सुरु गर्नुभन्दा पुरानै कामहरूलाई निरन्तरता दिनु तपाईहरूका लागि राम्रो हुनेछ। विशेषतः आजको दिनमा तपाईहरूले चाहँदा चाहँदै पनि घरायसी सुख सुविधाहरू प्रयोग गर्न पाउनुहुन्न कि थोरै मन खिन्न रहन्छ कि तपाईहरूको भन्ने खालको दिन पनि देखिएको हो। आजको दिनमा तपाईहरूलाई अलिकति अशुभ चन्द्रमाको प्रभाव पनि गरिरहेको अवस्था हो। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भए पनि नआत्तिनु होला। अन्य ग्रहको प्रभाव केही सकारात्मक देखिएको छ। हुन त काम बिग्रने डरले सताउला, तर पनि आफूले थालेका कामलाई निरन्तरता दिनुहोला। अन्तिममा गएर तपाईहरु सफल बन्न सक्नुहुनेछ। हतारमा चाहिँ कुनै पनि काम गर्नु हुँदैन आजको दिनमा। र आज तपाईहरुले कसैलाई निर्णय दिँदा सोचेर निर्णय दिनुहोला, तपाईहरुलाई राम्रो हुँदै जान्छ। विभिन्न दुःख र पीडामा परिराख्नु भएका व्यक्तिहरूले पनि केही न केही खुसी महसुस गर्न सक्नुहुन्छ। अलिकति केही न केही तपाईहरुलाई चाहिँ राहत प्राप्ति हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। नजिकका साथीभाइ आदि तपाईहरुका टाढिन सक्ने सम्भावना रहनेछ। त्यसैले बाणीमा चाहिँ निकै कन्ट्रोल गर्नुपर्छ है भन्ने खालको दिन हो। आजको दिनमा महत्वाकांक्षी योजनालाई गोप्य राख्नुपर्छ। कुनै पनि काम गर्नु पूर्व आफूले निकै सचेत र सतर्क रहनु राम्रो हुनेछ। कृषि तथा पशु आदिबाट तपाईहरुलाई सामान्य लाभ हुन सक्ने सम्भावना देखिएको छ। जग्गा जमिन आदिको कारोबार गरिरहने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्ने सम्भावना रहनेछ। अहिलेको समय र परिवेशलाई अलिकति बुझेर अगाडि बढ्नुपर्छ। बिग्रिएको सम्बन्ध र पहिलेका कमजोरीहरूलाई सुधार गर्ने मौका पनि तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहनेछ। आजको चिन्तन र आजको मनन तपाईहरुका लागि निकै उपयोगी पनि बन्न सक्छ। एकान्तमा मन रमाउनेछ। अलिकति हुलमुल आदि आफूले मन पराइँदैन भन्ने खालको दिन देखिएको छ र अहिलेको समय अनुसार आफूलाई राम्रो पनि हुन सक्छ। यसो गरेर अगाडि बढ्दा आजको दिनमा तपाईहरुले अलिकति ज्यादा प्रतिस्पर्धा चाहिँ गर्नुपर्ने हुन्छ। कुनै पनि काममा अगाडि बढ्दै गर्दा प्रतिस्पर्धीहरू चाहिँ हाबी हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा स्वास्थ्यमा अलिकति ज्यादा ध्यान दिनुहोला, तपाईहरुलाई राम्रो हुँदै जान्छ। आफ्नो र घर परिवारका सदस्यहरूको स्वास्थ्यमा पनि अलिकति आफूले सतर्क रहनुपर्छ, हेलचेक्राइँ गर्नु हुँदैन। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि समय केही हदसम्म सकारात्मक मान्न सकिन्छ। पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईहरुलाई केही हदसम्म राम्रो हुँदै जान सक्छ। अशुभतामा कमी भएर जान्छ, तपाईहरुको शरीरमा ऊर्जा प्राप्ति हुन्छ भन्ने खालको दिन हो र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरुका लागि विशेष राम्रो हुन्छ आजको दिनमा। विशेषतः आजको दिनमा तपाईहरुले धर्म कर्ममा अलिकति ज्यादा इन्ट्रेस्ट राख्न सक्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरुले वृद्ध वृद्धा आदिको सेवा गर्नुभयो भने राम्रो हुने देखिन्छ। प्राय प्राय तपाईहरुका लागि दिन मध्यम हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 45% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूले विशेषतः कृषि पशुपालन आदिका क्षेत्रमा अगाडि बढिराख्ने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा मुनाफा आर्जन गर्नका लागि तपाईहरूले अलिकति ज्यादा कसिनु पर्ने दिन पनि हो। अलिकति ज्यादा मेहनत गर्नु पर्ला, दौडधुप गर्नु पर्ला, तर आत्तिनु चाहिँ हुँदैन। आजको दिनमा दाजुभाइ र बन्धुबान्धव आदिले पनि आफूलाई साथ दिन सक्छन्। बिग्रन लागेको काम पनि तपाईहरूको बन्न सक्छ भन्ने खालको दिन हो। आजको लेनदेन तपाईहरूका लागि निकै सकारात्मक रहन सक्छ। यानि कि तपाईहरूले पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ भने पनि दिन चाहिँ राम्रो मान्न सकिन्छ। आज उद्योग धन्दा बन्द व्यापार आदि तपाईहरूका लागि सामान्य लाभदायक रहन सक्ने सम्भावना रहनेछ। हुन त यो तपाईहरूको स्थान अनुसार पनि फरक पर्छ। आजको दिनमा आफूले कमाएको धनलाई सञ्चित गर्न सक्ने दिन पनि देखिएको छ। पारमार्थिक काममा लगानी हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा पुराना समस्याहरूलाई निराकरण गर्ने उपाय सुझ्नेछ। केही नयाँ खबरहरू आफूले सुन्न सक्ने अथवा केही न केही नयाँ कुराहरू आफूले हेर्न सक्ने सम्भावनाहरू पनि देखिएको छ। आजको दिनमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिलाई अरूले मन पराउनेछन् भने तपाईहरूलाई पनि केही न केही सन्तुष्टि प्राप्त हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरू कुनै पनि कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी पद ओहदामा रहने अथवा प्राइभेट सेक्टरमा रहने जुनै पनि भए पनि तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। विशेषतः आजको दिनमा तपाईहरूले अलिकति ज्यादा पराक्रम देखाउनु पर्ने दिन पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्थाले गर्दाखेरि आजको दिनमा विशेष तपाईहरूले छोटा मोटा यात्राहरूमा निस्कँदै गर्दाखेरि पनि यात्रा सफल रहन सक्ने सम्भावना देखिएको छ। यदि यात्रामा निस्कँदै हुनुहुन्छ भने हुन त अहिलेको समय र परिस्थिति अनुसार अलिकति आफूले जोगिनुपर्ने समय पनि रहेको चाहिँ छ। स्वास्थ्यमा अलिकति ध्यान दिनुहोला। पूर्ण तपाईहरुलाई असर पर्ने त देखिएको छैन र पनि हेलचक्राइ आफूले गर्नु हुँदैन। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना देखिन्छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरुका लागि विशेष राम्रो हुनेछ। आजको दिनमा सन्तति आदिबाट अभिभावक वर्ग आदि पनि प्रसन्न रहन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि रमाउन सक्ने दिन हो। तपाईहरुलाई पनि प्रसन्नता मिल्न सक्छ। आफूले चाहिँ केही न केही सोचेका कुराहरू पूरा भएको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईहरु प्रेमी प्रेमिका आदिले पनि आत्तिने दिन देखिएको होइन। खेलकुद क्षेत्र आदिमा रहिरहने व्यक्तिहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। ठेक्कापट्टा आदिका कामहरू गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। तर पनि समग्रमा तपाईहरुका लागि दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनुराशि, इष्ट देवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूको बोली वचनमा मिठास आउन सक्ने सम्भावना देखिएको छ। आफूले केही कुरा बोलिरहँदाखेरि पनि दोस्रो व्यक्तिका लागि फाइदाजनक रहन सक्ने सम्भावना रहनेछ। आज भौतिक साधनहरू जुट्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा रहिरहेको अवस्था छ। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। दिगो फाइदा हुने कामहरू तपाईहरूले प्रारम्भ गर्ने सोचमा हुनुहुन्छ भने लाभदायक दिन मान्न सकिन्छ। सम्झौता गर्नु परे तापनि अधिकार र प्रतिष्ठा जोगाउन तपाईहरू सफल हुन सक्ने सम्भावना देखिएको छ। आज आँट र हिम्मत तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। लामो दूरीका यात्राहरूमा निस्कने व्यक्तिहरूले इमर्जेन्सी निस्कनु छ भने मात्र निस्कनुहोला, नत्र यात्राहरूबाट त्यति फाइदा चाहिँ नहोला। आज आके ताकेका काममा तपाईहरूलाई सामान्य केही न केही लाभ हुन सक्ने सम्भावना रहन्छ। यदि पेसा व्यवसाय आदि तपाईहरूले केही गर्दै हुनुहुन्छ भने पूर्ण तपाईहरूका लागि घाटादायक दिन चाहिँ होइन। चिन्तन र विचारका बलमा आज समुदायका हितमा आफूले काम गर्न सकिन्छ, आफ्नो साख आफूले जोगाउन सकिन्छ, आफ्नो क्षेत्रलाई आफूले संरक्षण गर्न सकिन्छ। तपाईहरूका चाहिँ आलोचकहरू नै प्रशंसकका रूपमा देखा पर्न सक्छन् भन्ने खालको दिन पनि देखिएको छ। विशेषतः आज तपाईहरूले गीत सङ्गीत आदिका क्षेत्रमा अलिकति ज्यादा रुचि बढाउन सक्ने सम्भावना पनि हो। आज तपाईहरूले चाहिँ आफ्नो चाहिँ केही न केही समयलाई बचत गर्न सक्ने सम्भावना पनि देखिएको छ। भौतिक सम्पत्ति आदिको प्रयोग गर्दै गर्दा अथवा परिचालन गर्दै गर्दा अलिकति ज्यादा सचेत हुनुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आज माया प्रेममा आत्मीयता बढ्न सक्ने दिन पनि हो। तपाईहरूको चाहिँ पारिवारिक माहौल केही न केही सकारात्मक रहन सक्ने सम्भावना देखिएको छ। घर परिवारका सदस्यहरूसँगै आफूले घुलमिल भएर बस्नुपर्ने दिन पनि देखिएको छ। खानपिनका परिकारमा तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आज केही न केही खुसी महसुस गर्न सक्नुहुनेछ। विशेष तपाईहरूले चाहिँ हलुका पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। त्यसो भए तपाईहरूका अशुभतामा कमी भएर जान्छ, शरीरमा ऊर्जा थपिन्छ भन्ने खालको दिन देखिएको छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ। घरिघरि मनमा नाना थरीका कुराहरू खेल्न सक्ला, तर पनि यसलाई कन्ट्रोल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। आज अलिकति एकोहोरोपनाले बेलुकाको समयमा सताउन सक्ने सम्भावना पनि देखिएको चाहिँ छ। आजको दिनमा वैदेशिक क्षेत्र तपाईहरूका लागि पूर्ण नकारात्मक होइन। कर्मचारी वर्ग आदिले पनि आज आफ्नो काम धन्दा आदिबाट रमाउन सक्ने सम्भावना देखिएको छ। आफू व्यस्त रहिराख्नु भएको छ, खटिराख्नु भएको छ भने पनि आत्तिन हुँदैन। खेलकुद क्षेत्रमा रहिरहने व्यक्तिहरूले पनि राम्रै लाभ लिन सक्ने सम्भावना देखिएको छ। नआत्तिनुहोला। विद्यार्थी वर्गलाई पनि दिन राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका पहेँलो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मकर राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज बन्द व्यापार आदिको स्थिति तपाईहरूले सोचे जस्तो त नहोला, तर पनि आफूले यसो बिहान बेलुकाको समयमा चाहिँ केही न केही खट्ने प्रयत्न गर्दै हुनुहुन्छ र वातावरण अलिकति मिलेको छ भने तपाईहरूलाई सामान्य भए पनि खुसी मिल्छ भन्ने खालको अवस्था देखिएको छ। आफूले गरेका काम धन्दा आदिबाट आज समयमा कामहरू सम्पन्न हुन सक्ने सम्भावना पनि देखिएको छ। विशेषतः आफ्नै तपाईहरूको घरमा रहेको चन्द्रमाले मिश्रित फल तपाईहरूलाई प्रदान गरिरहेको अवस्था पनि हो। विशेष अन्न लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा विभिन्न अवसरहरू तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। कार्य व्यस्तता पनि बढ्न सक्ने सम्भावना हो भने तपाईहरूका गल्ती, कमी, कमजोरी आदि पनि केही हदसम्म तपाईहरूले चाहिँ सुधार गर्न सक्नुहुनेछ। मौकाको फाइदा उठाउन खोज्ने व्यक्तिहरू पनि हुन्छन् फेरि तपाईहरूबाट, तर अलिकति जोगिएर अगाडि बढ्नुभयो भने राम्रै हुन्छ भन्ने खालको दिन हो। समयमा निर्णय लिन सक्दा तपाईहरू पूर्ण पछि पर्नुपर्छ भन्ने खालको दिन होइन। आजको दिनमा शुभचिन्तकहरूले तपाईहरूलाई साथ दिन सक्छन्। तपाईहरूका चाहिँ कमी कमजोरी आदि अथवा गुनासा आदिलाई अरूले सुन्दिन सक्छन् भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूसँगै घुलमिल रहनुपर्ने हुन्छ। आज तपाईहरूले चाहिँ अलिकति ज्यादा अरूको उद्धार गर्नुपर्ने अथवा सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। संयम भएर धैर्य भई काम गर्ने दिन तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूलाई बेलुकाको समयमा चाहिँ अलिकति नरमाइलो लाग्ला, तर दिनभरि तपाईहरूले मन भुलाउन सक्नुहुनेछ। एउटा कुनै पनि काममा व्यस्त रहन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले धार्मिक प्रवचन आदिलाई श्रवण गरेर पनि समय व्यतीत गर्न सक्ने सम्भावना देखिएको छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट फाइदा भएको महसुस गर्नुहुनेछ। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाइन्छ कि तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने अथवा तपाईहरूले चाहिँ अलिकति टाढै भए तापनि यस्तो महसुस हुन्छ कि आज नजिकै आफ्ना मानिस छन् भने यस्तो तपाईहरूलाई लाग्न सक्छ। मन पनि प्रसन्न नै रहन्छ भन्ने खालको दिन हो। छात्र छात्रा विद्यार्थी वर्गले पनि आज आफूले चाहिँ प्राप्त गरेको ज्ञानलाई विस्तार गर्ने अथवा केही न केही आफूले पनि खुसी महसुस गर्न सक्ने दिन हो। हुन त तपाईहरूले अलिकति ज्यादा आफ्ना साथीभाइ आदिबाट चाहिँ ज्ञान लिने प्रयत्न गर्नुहोला। आज अरूबाट तपाईहरूले केही कुरा सिक्नुपर्ने दिन पनि देखिएको छ। तपाईहरूले रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेषतः राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्ने दिन हो। कर्मचारी वर्ग आदिले पनि आफूलाई केही न केही राम्रो भएको महसुस गर्न सक्ने दिन देखिएको छ। तपाईहरूका लागि शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज अन्य दिनभन्दा अलिकति ज्यादा मेहनत गर्नु पर्ला। कुनै पनि काममा खट्ने व्यक्ति तपाईहरू हुनुहुन्छ भने अलिकति दौडधुप पनि गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर आज ज्यादा दौडधुप गर्नु परे तापनि आफूले गरेको पारिश्रमिकको फल कम्ती नै पाइन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। पूर्ण मुस्किलको दिन पनि होइन। फेरि आजको दिनमा कता हो कता तपाईहरूलाई हानि नै हुन्छ भन्ने खालको दिन पनि होइन। ज्यादा आत्तिनु हुँदैन। आज मन कन्ट्रोल गरेर चाहिँ आफूले बस्नुपर्ने दिन देखिएको छ। हुन त तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा अलिकति धननाश हुन सक्ने सम्भावना पनि देखिएको छ। आफूले चाहिँ साथीभाइ आदिको लहीलहीमा लागिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। अरूले आफूलाई उकास्न सक्छन् र अरूलाई खुसी दिन आफू दुखी हुनुपर्ने अवस्थाहरू पनि आउन नसक्ला भन्न सकिँदैन। आज अप्रिय समाचारहरूले मन दुखी हुन सक्छ कि भन्ने खालको दिन हो। आज तपाईहरूले हाँसी खुसी साथ आफूले चाहिँ गर्ने काम धन्दा आदिमा खट्ने प्रयत्न गर्नुपर्छ। ज्यादा अरूको विषयमा चासो लिनु हुँदैन। आजको दिनमा पढाइ लेखाइमा पनि छात्र छात्रा आदिलाई केही बाधा व्यवधान पुग्छ कि भन्ने खालको दिन हो। हुन त आफूले अलिकति अल्छी पनि गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रमा आफूले सोचे जस्तो हुन गाह्रो पर्छ, तर कृषक वर्ग हुनुहुन्छ भने तपाईहरूले सामान्य लाभ लिन सक्नुहुन्छ। अनि कृषक वर्गले नै पनि आजको दिनमा अलिकति ज्यादा मनमा कुराहरू खेलाउन सक्ने सम्भावना देखिएको छ र बेलुकाको समयमा तपाईहरूले चोटपटकबाट चाहिँ बच्नुपर्छ है भन्ने खालको दिन हो। हुन त आफूले गरेका कामहरू त सफल होलान्, यसमा चाहिँ सचेत रहनुपर्ने हुन्छ। आज रोजगारीका क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति आफूलाई फाइदा नभएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। आज अलिकति ढिलासम्म आफूले काम गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। काममा खटिराख्नु भएको छ भने आज तपाईहरूले समयमा होस पुर्याउन सके मात्र राम्रो हुनेछ। प्रलोभनमा देखाउन खोज्ने व्यक्तिहरू अथवा प्रलोभनमा चाहिँ पार्न खोज्ने व्यक्तिहरूबाट तपाईहरूले अलिकति ज्यादा जोगिनुपर्ने दिन पनि देखिएको छ। अलिकति तपाईहरूलाई केही अवसरहरू ल्याइदिन्छन्, ती व्यक्ति नयाँ हुन् र यो राम्रो छ ऊ राम्रो छ भनेर तपाईहरूलाई चाहिँ चिप्लो घस्छन् भने त्यहाँबाट तपाईहरूलाई फाइदा छैन। आजको दिनमा यो कुरा तपाईहरूले विचार पुर्याउनुहोला। आज सेतो रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। हर हमेसा बच्ने प्रयत्न गर्नुपर्ने दिन देखिएको छ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ। ज्यादा मानसिक तनाव लिने होइन, आज खुसी रहने प्रसन्न रहने विचार तपाईहरूले गर्नुहोला। धार्मिक प्रवचन आदि श्रवण गरेर समय व्यतीत गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुनेछ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिने प्रयत्न गर्नुहोला। यसो गरे राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति ज्यादा सचेत रहनु भए राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले शत्रुहरू अलिकति वृद्धि होलान्, तपाईहरूले पनि सचेत रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मीन राशि, इष्ट देवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूलाई चाहिँ केही न केही उपयोगी साथ र सल्लाह दिने व्यक्तिहरू चाहिँ तपाईहरूले भेट्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूको मन पनि केही हदसम्म अलिकति शान्त रहन सक्ने दिन चाहिँ देखिएको छ। आज विद्या बुद्धिको क्षेत्र पनि तपाईहरूका लागि केही हदसम्म सकारात्मक मान्न सकिन्छ। तपाईहरूले केही प्रगति गर्न चाहिराख्नु भएको छ, अगाडि बढ्न चाहिराख्नु भएको छ भने खुसी महसुस हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था पनि हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। ज्यादा तपाईहरू दुखी नहुनुहोला। आजको दिनमा जस्तो भए पनि आफूले मन बुझाउने प्रयत्न गर्नै पर्छ। यसो गरे मात्र तपाईहरूलाई राम्रो हुँदै जान्छ। सरकारी पद ओहदामा रहेर काममा व्यस्त रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। प्रशासनिक काममा खटिराख्ने व्यक्तिहरूले पनि केही हदसम्म खुसी महसुस गर्न सक्ने दिन चाहिँ देखिएको छ। आजको दिनमा विभिन्न भौतिक स्रोत साधन आदि जुटाउन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आज गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट प्रशस्त लाभ तपाईहरूलाई हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा बन्द व्यापार आदिको क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूले तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। अन्य क्षेत्रमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, जस्तै अन्य बन्द व्यापार आदिमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ अलिकति सोचे जस्तो नहुन सक्छ। आज तपाईहरूले चाहिँ उठ्नुपर्ने रकम आदिलाई हाता लगाउन सक्ने सम्भावना पनि देखिएको छ अथवा केही न केही आफूले प्रयत्न गर्न सकिन्छ भन्ने खालको दिन हो भने पितृधन आदिलाई उपयोग गर्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले नयाँ ज्ञान प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। आज दाजुभाइ अथवा अग्रज व्यक्तिहरूको सुझाव र सल्लाहलाई मान्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आज आफू सफल हुनका लागि अलिकति कडा आफूले चाहिँ ध्यान गर्नुपर्ने अथवा कडा रूपमा आफूले खट्नुपर्ने अवस्था पनि देखिएको छ। यदि तपाईहरू चाहिँ अलिकति छात्र छात्रा हुनुहुन्छ भने तपाईहरूलाई यो फल मिल्न सक्छ। आजको दिनमा तपाईहरूले नयाँ काम गरेर आम्दानी बढाउन सक्ने सम्भावना पनि देखिएको छ। नयाँ काम गर्ने सोच तपाईहरूमा आउन सक्छ। आज खनिज पदार्थ आदिको प्रयोग गर्न सक्ने सम्भावना पनि देखिएको छ। आफूले प्रयोग गर्ने स्रोत साधन आदिबाट पनि, भौतिक स्रोत साधन आदिबाट पनि सामान्य लाभ नै हुन्छ, घाटा हुँदैन भन्ने खालको दिन हो। आजको दिनमा सुन्तले रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ र आज पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जान सक्छ भन्ने खालको दिन हो। आज तपाईहरु चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि केही हदसम्म लाभ लिन सक्नुहुन्छ। अरूको सेवा गर्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। छर छिमेकमा चाहिँ आज आफूले केही कामहरूमा सघाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा नजिकका व्यक्तिहरूलाई आफूले सल्लाह र सुझाव दिइन्छ भन्ने खालको दिन हो। खेलकुद क्षेत्र पनि सकारात्मक देखिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि दिनको स्थिति कस्तो रहन्छ त भन्दा आज भूमि, वाहन अथवा पैतृक सम्पत्ति आदिबाट सामान्य लाभ तपाईहरुलाई हुन्छ कि भन्ने खालको दिन देखिएको छ। आज तपाईहरुले आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सक्ने दिन हो। तपाईहरुलाई कसैले पनि बिगार्न सक्दैन। बिगार्ने चेष्टा त गर्नै छन्, तपाईहरुको प्रगतिमा अरू व्यक्तिहरू जल्न सक्छन्, कुरा काट्न सक्छन्, तर तपाईहरुले त्यतापट्टि ध्यान नदिनुहोला। आजको दिनमा आफ्नै काम धन्दा आदिमा व्यस्त रहने प्रयत्न गर्नुहोला। आफूलाई कसैले केही पो भन्दैछ कि भनेर त्यतातिर दिमाग लगाउन थाल्नुभयो भने फेरि आफ्नो काम धन्दा आदिमा बाधा पुग्न सक्छ। आज लामो समयदेखि प्रतीक्षा गरिएको कामहरू बन्न सक्ने सम्भावना पनि देखिएको छ। घरायसी काम धन्दा आदिमा खट्ने प्रयत्न गर्नु तपाईहरुका लागि राम्रो हुनेछ भने साथीभाइ आदिको साथ र सहयोगले तपाईहरुलाई हिम्मत मिल्न सक्छ, तपाईहरुमा जोस जाँगर बढ्न सक्छ आजको दिनमा भन्ने खालको दिन देखिएको छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरुका लागि रहेको छ। आजको दिनमा परोपकारी भावना तपाईहरुमा आउन सक्छ। अरू गरिब गुरुबा आदिलाई सहयोग गरेर अगाडि बढ्ने सोच तपाईहरुमा आउन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। कीर्तिमानी काम गर्ने समय हो। आजको दिनमा तपाईहरुले चाहिँ विशेषतः बन्द व्यापार आदिका क्षेत्रमा खटिरहनु भएको छ भने पनि पूर्ण सोचे जस्तो त नहोला, तर पनि आफूले दैनिक गुजारा चलाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आफूले दिनभर श्रम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने श्रमको उचित प्रतिफल पाउन सक्नुहुन्छ। तपाईहरुको मन पूर्ण खिन्न रहँदैन भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरुले अलिकति केही न केही समस्या अथवा सङ्कटबाट बाहिर निस्कन सक्ने सम्भावना पनि देखिन्छ। आफूले प्रयत्न भने गर्नुपर्छ, बसी बसी भने केही कुरा पनि हुँदैन। आजको दिनमा तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि केही हदसम्म समय सकारात्मक मान्न सकिन्छ। खास गरी आजको दिनमा तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग आदिको कुरा गर्दा तपाईहरुले पनि सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि हो। विशेषतः दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन हो। माया प्रेममा पूर्ण धोका खानुपर्छ भन्ने खालको दिन तपाईहरुका लागि होइन। आजको दिनमा तपाईहरुले चाहिँ विशेषतः आफूले प्रयोग गर्ने चाहिँ स्रोत साधन आदिलाई अलिकति व्यवस्थित गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज धर्म कर्मप्रति अलिकति अभिरुचि बढाउन चाहने व्यक्तिहरूका लागि समय पनि केही हदसम्म सकारात्मक देखिन्छ र तपाईहरुलाई राम्रो पनि हुन सक्छ भन्ने खालको दिन हो। आज तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि राम्रै लाभ लिन सक्ने दिन हो, यानि कि मेहनत गरे अनुसार तपाईहरु सफल बन्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरु खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुका चाहिँ कुनै न कुनै समस्याहरू हल हुन सक्छ, तपाईहरुले अलिकति मेहनत गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। र आज पशुपालन आदिको क्षेत्रमा रहिरहने व्यक्तिहरूका लागि, कर्मचारी वर्ग आदिका लागि पनि समय राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज परोपकारका मार्गमा अगाडि बढ्न मन लाग्ने हुन सक्छ। विशेषतः धार्मिक क्षेत्रमा लगानी गर्ने सोच तपाईहरूमा आउन सक्छ। धार्मिक क्षेत्रमै लागिरहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। चिताएको काममा सफलता तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। रोकिएका काम सम्पादन हुन सक्ने सम्भावना पनि हो। आजको दिनमा हुन त भाग्य बलमा केही न केही वृद्धि गर्नका लागि आफूले उपाय पनि गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा घरायसी सुखको अनुभूति तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। साथीभाइ आदिसँग तपाईहरूले भेटघाट गर्न सक्ने सम्भावना पनि हो। साथीभाइ इष्टमित्र आदिसँग तपाईहरूले चाहिँ अलिकति घुलमिल हुन सक्ने सम्भावना देखिन्छ। यदि नजिक हुनुहुन्छ भने, टाढा हुनुहुन्छ भने पनि वार्तालाप हुन सक्छ। आजको दिनमा आफूले केही खाइ खबर अरूको गर्न सकिन्छ भन्ने खालको दिन पनि देखिएको छ। मनोरञ्जनात्मक काममा संलग्न हुन सक्ने दिन तपाईहरूका लागि देखिएको हो आजको दिनमा। यसको मतलब आजको दिनमा दाजुभाइ र दिदीबहिनी आदिले दिएको सल्लाह र सुझाव आदिलाई पालना गर्न सके तपाईहरूलाई पनि केही हदसम्म राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको छ। आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज सामाजिक क्षेत्रमा आफू अगाडि बढ्दै हुनुहुन्छ भने आफूसँग केही न केही अलिकति भए पनि तपाईहरूमा चाहिँ क्षमता छ भने आफूले नेतृत्व ग्रहण गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूले चाहिँ अलिकति आफूले प्राप्त गर्ने शिक्षालाई चाहिँ अलिकति सदुपयोग गरेर अगाडि बढ्नुहोला अथवा प्राप्त गरेको शिक्षा छ भने त्यसलाई सदुपयोग गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। विशेषतः आजको दिनमा तपाईहरूले बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि पूर्ण खराब दिन तपाईहरूका लागि देखिएको छैन। आजको दिनमा विशेषतः तपाईहरूले घरायसी सुख सुविधाका केही सरसामग्री आदिको पनि प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि पनि खासै खराब दिन होइन। तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढे राम्रो हुँदै जान्छ र पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने पनि तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। कर्मचारी वर्ग आदिका लागि पनि समय आजको दिन राम्रो हो। तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा लागि पर्न सक्नुहुनेछ। तपाईहरूको मन रमाउनेछ आजको दिनमा भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा प्रवास क्षेत्रमा हुनुहुन्छ भने खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरूले चाहिँ कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रलाई सुधार गर्ने प्रयत्न गरे राम्रो हुनेछ। आजको दिनमा यसरी समग्रमा हेर्दाखेरि तपाईहरूका लागि कुनै पनि खराब समय चाहिँ देखिएको छैन, आत्तिनु चाहिँ हुँदैन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा अलिकति ज्यादा सचेत रहनुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। अलिकति तपाईहरूले ध्यान पुर्याउनु होला आजको दिनमा। अप्रिय घटनाबाट तपाईहरूले अलिकति बच्न सक्नुहुन्छ। ध्यान पुर्याउनु भयो भने केही उपायहरू पनि अगाडि बताइन्छ, ती कामहरू गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहने भएका कारणले गर्दा आजको दिनमा तपाईहरू अलिकति कमजोर पनि रहन सक्नुहुन्छ, तर अन्य ग्रहको प्रभाव पनि केही सकारात्मक देखिएको छ। तपाईहरूको मन घरिघरि विचलित भइहाले तापनि तुरुन्त त्यसलाई तपाईहरूले चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा नयाँ काममा हात चाहिँ नलगाउनुहोला, बिल्कुल नयाँ काममा अगाडि बढ्नु राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले चाहिँ खर्च वर्चमा अलिकति नियन्त्रण गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। गर्दै भन्दै आइरहेका काम धन्दा आदिलाई निरन्तरता भने दिन सक्नुहुनेछ। निरन्तरता दिइरहँदाखेरि पनि आफूले बोल्दाखेरि बाणीमा कन्ट्रोल गर्नुभयो भने राम्रो हुनेछ। तपाईहरूलाई अलिकति दोस्रो व्यक्तिहरूले फाइदा दिने बहानामा तपाईहरूबाटै फाइदा लिन सक्ने सम्भावना पनि देखिएको छ। आश्वासन दिएर झुक्याउनेहरूले सताउन सक्ने सम्भावना भएका कारणले गर्दा यस्ता दुष्ट व्यक्तिहरूबाट चाहिँ बच्नुपर्छ, खराब सङ्गतबाट बच्नुहोला आजको दिनमा। अनि गोपनीयतामा ध्यान दिनुभयो भने राम्रो हुनेछ। आज तपाईहरूले कुनै पनि कामको सुरुवात गर्ने सोच त नबनाएकै राम्रो हुन्छ र तपाईहरूले योजना बनाउनुहुन्छ भने पनि तपाईहरूले चाहिँ गोप्य तरिकाले अगाडि बढ्नुपर्छ। मैले यस्तो काम गर्दैछु अथवा यस्तो योजना बनाउँदैछु भन्दै अगाडि बढ्नु भयो भने शत्रु पक्षहरूले अलिकति चलखेल गर्न सक्छन्, केही तुनाबुना बुन्न सक्छन्, यसमा सचेत रहनै पर्छ। आजको दिनमा लेनदेनको विवादले अप्ठ्यारोमा पार्न सक्छ, त्यसैले धेरै ठुल्ठुला लेनदेन पनि नगर्नुहोला, सानातिना समस्याहरूलाई चाहिँ हल गर्न सक्नुहुनेछ। आज स्वास्थ्यलाई तपाईहरुले मजबुत बनाउनु पर्ने दिन देखिएको छ। आफ्नो मात्रै होइन, घर परिवारका सदस्यहरू सबैलाई आफूले समेट्नु पर्ने दिन देखिएको छ। हुलमुलमा आज आफूले जिउ जोगाउनु पर्ने दिन रहेको छ। त्यसैले आज तपाईहरुले अलिकति गुठ हिसाबमा अगाडि बढ्नु राम्रो हुँदैन। आज तपाईहरुले चाहिँ माया प्रेममा रहने व्यक्तिहरूले पनि एकअर्का बीचलाई बुझ्नुपर्ने दिन देखिएको छ। हुन त कृषि क्षेत्रमा रहने व्यक्तिहरूले काममा खट्न सक्नुहोला, तर पनि तपाईहरुको शरीर अलिकति कमजोर बन्न सक्छ, ज्यादा थकाइ लाग्न सक्छ, आरामको जरुरी पर्छ तपाईहरुलाई आजको दिनमा भन्ने खालको दिन देखिएको छ। खैरो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी हुन्छ। शरीर कमजोर थियो भने पनि मजबुत हुन सक्छ, तपाईहरुलाई राम्रो हुन्छ। धेरै ठुलो घाटा हुने थियो भने पनि सानातिना घाटा भएर चाहिँ आजको दिनलाई तपाईहरुले टार्न सक्नुहुनेछ। आज उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। धार्मिक बन्नुपर्छ, धर्म कर्मप्रति अलिकति ज्यादा आस्थावान श्रद्धावान बन्नुपर्छ भन्ने खालको दिन हो। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति सचेत रहनुपर्छ। हुन त पूर्ण घाटादायक दिन तपाईहरुका लागि चाहिँ होइन। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।